चाहिँ अहिले आइपुगिरहेको छु मालिङटारमा। एक मालिङटार यतातिर। म चाहिँ किन आएको नि, धोक्रो बोकेर आइरहेको छु, खुकुरी नि छ। किनभने सिब्रिङ ल्याउन, सिब्रिङ फलेको छ भन्ने लागेर। सिब्रिङ भनेको के हो भन्ने लाग्छ भने एकछिनमा हेर्न सक्नुहुनेछ तपाईँहरूले है त। सिब्रिङभन्दा अगाडि मैले निङ्रो भेटिसकेको छु अनि निङ्रो टिप्दैछु। सिब्रिङ टिप्न पुग्नै बाँकी छ है त। तपाईँहरूलाई पनि चाहिएमा सम्पर्क गर्नुहोला त भन्दिनँ होइन। अस्ति पनि मैले यहीँबाट लगेको थिएँ, आज पनि रहेछ अनि टिपेको। अहिले चाहिँ म देवीथानमा आइपुगिसकेको छु। यहाँ चाहिँ छ देवीथान। अहिलेको साल बनेको नि त यो वालहरू चाहिँ, पहिला चाहिँ यस्तो थिएन। यहाँनिर टाँकी फुलिरहेछ, टाँकी होइन कोइरालो हो यो। ऊ यो खोज शङ्खको हो। यहाँ धिन आउँछ। लिची फलिरहेको छ आमा, तर किराले खाएन भने यसपालि लिची खानु पाइने अवस्था होइन। यति धेरै, तर किराले खान्छ धेरै। आरु पनि फलेछ। सिब्रिङ चाहिँ भर्खर उम्रिँदै रहेछ त्यहाँ तल होइन। अब काम छैन, अब हिँड्नु पर्ला जस्तो छ। सिब्रिङ लिन भनेर आएको, सिब्रिङ चाहिँ सुरक्षाको बोटहरू यिनीहरू सबै जङ्गलै। आँपले चाहिँ सही फुलेछ त्यहाँ, कति धेरै क्या छैन र। सिब्रिङ भनेको चाहिँ यो रुखको अनि त्यो मुनाहरू नै हो, तर भर्खर मुना आउँदै रहेछ, यस्तो त हुँदै रहेछ, त्यत्रो हुँदैछ। के काम, अमिलो फुल्यो, यहाँ फुल्नलाई रेडी भइरहेको छ। हाम्रो सिब्रिङ चाहिँ झरिसकेको अवस्था होइन। यो रुखमा चाहिँ निशान छ। ओ निशान, यता फर्केर हेलो भन्दै त। रुखमाथि छ निशान चाहिँ, ऊ ठिक्क ऊ आएछ र उसलाई झार्नु लाग्यो। म त कहिले छ भन्ने लागिरहेको थियो, उसले पो भइसकेको हो नाना भनेर अनि उसलाई नै झार्नु लागिरहेको छु। अत्था आयो रे आयो, सिब्रिङ आयो। यो चाहिँ सिब्रिङ हो, सिब्रिङ। एकजना कागती भेटेँ, आधा खाएँ, अब यो नि खाइन्छु। चाहिँ म जानुपर्ने हुन्छ। यहाँ यति भयो सिब्रिङ होइन, यति छ।